आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
निराशामाथि विजय पाउने तीनवटा कदम। जय मसीह। आज बुधबार जनवरी 7 तारिक पुष 23 गते। आजको बाइबली खण्ड पहिलो राजाको पुस्तक 19 अध्यायको 4 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसके। एलिया यति निराश भए कि उनी मर्न चाहन्थे। उनको निराशाबाट बाहिर निस्कनका लागि परमेश्वरले उनलाई दिनुभएका तीनवटा निर्देशन यहाँ छन्। पहिलो, आफूलाई ताजा बनाउनुहोस्। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउता हेरे र आफ्नो टाउकोनेर ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराही देखे। ती खाएर तिनी फेरि ढल्के। एलिया थाकेका थिए। उनी भर्खरै लामो समयसम्म उपवास बसेका थिए, त्यसैले उनको शरीर कमजोर भएको थियो। मूर्तिपूजक अगमवक्ताहरूमाथि आफ्नो विजयको शुभ समाचार सुनाउन उनी 18 माइल दौडेका थिए, जसले उनको शारीरिक कमजोरी अझै बढाएको थियो। पर्याप्त आराम र सन्तुलित आहारले तपाईको जीवनको लागि उदेकको काम गर्न सक्छ। दोस्रो, परमेश्वरमा ध्यान केन्द्रित गर्नुहोस्। जब तपाईले परमेश्वरबाट आफ्नो दृष्टि हटाउनुहुन्छ र आफैमा ध्यान केन्द्रित गर्नुहुन्छ, तब तपाईले आफूले सामना गर्ने प्रत्येक कठिनाइलाई ठूलो बनाउन थाल्नुहुन्छ अनि तपाईको हरेक समस्या समाधान गर्न सक्नुहुने परमेश्वरलाई बेवास्ता गर्नुहुन्छ। परमेश्वरले एलियालाई भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। एकजना सेवकले टिप्पणी गरेका छन्, जब तपाईले आफ्नो कान परमेश्वरतर्फ फर्काउनुहुन्छ, उहाँ तपाईसँग बोल्न सक्नुहुन्छ। जब परमेश्वरले तपाईको हृदय पाउनुहुन्छ, उहाँले यसको सेवा गर्न सक्नुहुन्छ। तेस्रो, अरूको कुरामा ध्यान दिनुहोस्। परमेश्वरले एलियालाई भन्नुभयो, इजरायललाई आरामको राजा अभिषेक गर। तब निम्सीको छोरो येहूलाई पनि इजरायलको राजा र एलिसालाई तँपछि आउने अगमवक्ता अभिषेक गर। सायद तपाईले सेवा गर्न कसैलाई खोज्नुपर्छ। तपाई मात्र समस्यामा पर्नुहुन्न, तपाईभन्दा खराब हालतमा परेका मानिसहरू छन्। यदि तपाई निराशाको धुवाँ हटेर गएको हेर्न चाहनुहुन्छ भने आफैभित्र हेर्न बन्द गर्नुहोस् र बाहिर हेर्न सुरु गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।